अब त्यो जजहरू तिनीहरू घाँसहरू हो क्या, त्यस्तो पनि तिनीहरूले बोल्ने तरिका हो तिनीहरूको। कल्पना दाहालसँग आएर उसले माफी माग्नै पर्छ क्या, किनकि उसको कल्पना दाहालको त्यहाँ केही पनि गल्ती देख्दैन। मैले मात्र होइन, जो कोहीले पनि उसको गल्ती त्यहाँ देख्दैन कि। अब त्यहाँ मान्छेहरू कतिहरू मान्छेहरू अब त्यहाँ प्रतिभाको लागि आउँदाखेरि कति मान्छेहरू फर्म भरेर आएका छन्, कैयौँ पैसा खर्च गरेर आफ्नो प्रतिभा देखाउन आएका छन्। अब त्यहाँ भनौँ जजहरूले अब राम्रो नराम्रो भनेका छन्, ह्यान त्यान यस्तो हो तिनीहरूको पारा। त्यो खाने बाटो मात्र हो क्या तिनीहरूको, खाने बाटो मात्र गरिरहेछन् तिनीहरूले, अरू केही पनि होइन। अनि त्यो कल्पनालाई भाइरल साइरल भन्ने त्यो मान्छेले कल्पनासँग आएर मिडियामा आएर दोहोरी खेल्नुपर्छ। अनि हामी पनि हेर्दौँ न त कसले जित्दो रहेछ। अशोक कुमार आले मगर होइन, उहाँ पनि हाम्रो विरोधमा कैयौँ आउनु भएको छ।
हजुर।
म भन्छु हाम्रो विरोधमा त्यो आएर भाइरल हुन गरेको नाटक बरु त्यसको हो, हाम्रो होइन। झन् तेरो यो भएन ऊ भएन के तिनीहरू त्यहाँ त्यो तिमीहरूको लुगा भएन, जुत्ता भएन, तिमीहरूको आँखा भएन, खुट्टा भएन, तिमीहरूको पेट ठुलो भयो सानो भयो त्यस्तो भन्न बसेका हुन् र तिनीहरू। तिनीहरूको प्रतिभा कस्तो छ भनेर प्रतिक्रिया दिन पो बसेका त तिनीहरू।
एनबिएस मिडिया प्राली।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ एनबिएस मिडिया र एनबिएस मिडियाको साथमा म छु नवीन श्रेष्ठ। केटी केटी बिहे गरेर सञ्जालमा भाइरल हुनुभएका रबिना केसी भनौँ कि रबिन केसी भनौँ हुनुहुन्छ हाम्रो अतिथि आज। र केही दिन अगाडि निकै सञ्जालमा विवादमा आएको च्याम्पियन दोहोरी बिच यहाँले के भन्नुहुन्छ त हामी सोध्नेछौँ। त्योभन्दा पहिला हाम्रो अतिथिमा हुनुभएका रबिन केसीज्यूलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, एकदम आरामै।
सन्चै हुनुहुन्छ?
अनि हजुर?
म सन्चै छु। अनि कतातिर बिजी हुनुहुन्छ आजकल त? अब केटी केटी बिहे गर्नुभएको छ होइन, कतिको जिन्दगी अगाडि बढिरहेछ?
अब धेरै बढिरहेछ, हामी बढेको ठाउँसम्म अब जान्छु नि मान्छेले भेट्टाउन सक्ला कि नै, डर लागिरहेछ।
पक्कै पनि तपाईँहरूको जोडी, तपाईँको दम्पतिलाई यसरी नै राम्रोसँग अगाडि बढ्नु होला। र तपाईँ जस्तै जोडीले अर्को समाजसेवी दिदीले पनि बिहा गरिसक्नु भएको छ होइन, तपाईँहरूलाई साथ पाएको छ होइन। तर यसरी केटी केटी बिहे गर्दा सञ्जालमा भनौँ न एउटा भाइरल भन्ने शब्दले गर्दाखेरि केही फेमस हुँदाखेरि विभिन्न किसिमको कमेन्टहरू आउँछ कि अझ पनि आइरहेछ। त्यहाँ धेरै नराम्रो कमेन्ट पनि आएको छ होइन। त्यो कमेन्ट हेर्दाखेरि तपाईँलाई कतै आत्महत्या गरे जस्तो लाग्दैन?
किन गर्नु आत्महत्या? मैले कसको के बिगार्दैछु र?
जस्तो त्यस्तो कमेन्ट देख्दाखेरि तपाईँलाई अलिकति
मलाई त केही पनि हुन त हामी पनि मान्छे कमेर दिँदा कता कता मन त दुख्छ, मन बिच्छ भए तापनि उनीहरूले अब एकचोटि होइन दुईचोटि होइन, हामीले कैयौँचोटि हामीलाई यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला भन्दा पनि गरिरहेछन् होइन।
हजुर
अब गरुन्, गरिरहन दिन्छु क्या म। अनि भनौँ न हाम्रो विरोधमा पनि कैयौँ आछन्, खास गरेर त अशोक कुमार आले मगर होइन, उहाँ पनि हाम्रो विरोधमा कैयौँ आउनु भएको छ।
हजुर
अब हामी पछि आउनुभएका भाइरल जोडी हुनुहुन्छ दिदी, समाजसेवी दिदी होइन, उहाँको पनि ऊ विरोधमै गएको छ।
हजुर हजुर।
तर अशोकलाई के लाग्छ, ऊ विरोधमा आएर हाम्रो विरोधमा दिदीहरूको विरोधमा आएर उसले केही गर्न सक्छु भन्ने सोचिरहेको होला, तर त्यो उसको एउटा सोचाइ मात्र हो, उसले केही गर्न सक्ने पनि होइन र उसले हाम्रो केही उखाल्न पनि सक्दैन। ऊ हाम्रो विरोधमा आइरहेछ, आइरहोस्, हामीलाई फरक पर्दैन। किनकि उसले हामीलाई भन्छ नि, तिमीहरूको बिहे गरेर तिमीहरू भाइरल हुन गरेको नाटक। म भन्छु हाम्रो विरोधमा त्यो आएर भाइरल हुन गरेको नाटक बरु त्यसको हो, हाम्रो होइन।
मतलब तपाईँको यो जोडीलाई देखेर भाइरल भएको देखेर उहाँलाई पनि
त्यस्तै भाइरल हुन मन लाग्यो, हाम्रो विरोधमा आएको ऊ, हामी भाइरल हुन गरेको नाटक होइन, उसले चाहिँ भाइरल हुन गरे नाटक हाम्रो विरोधमा आएर,
तपाईँलाई त्यस्तो लाग्छ?
त्यस्तै लाग्छ मलाई।
अशोकजीले 180 दिनको टाइम दिनुभएको छ तपाईँहरूलाई, त्यहाँबाट उता एक दिन पनि टिक्दैन भन्नुभएको छ
यदि टिकेछ भने त्यसले के गर्छ अरे?
होइन। उहाँले भन्नुभएको छ टिक्दैन भन्नुभएको छ। यदि टिकेन भने त्यहाँ के हुन्छ र टिक्यो भने के हुन्छ, के लाग्छ तपाईँलाई?
होइन ठिक छ भनिहाल्यो नि, भुक्ने मान्छे भुकिरहन्छन्, हामी आफ्नो गर्ने काम गरिरहन्छौँ, हामी अगाडि बढ्ने हो। हाम्रो पाइलाहरू जसले नराम्रो भने तापनि, जो हाम्रो विरोधमा आए तापनि, हाम्रो आफ्नै फ्यामिली विरोधमा आउँदा त हामी अगाडि बढिरहेछौँ भने अशोक त हाम्रो को हो र?
पक्कै पनि तपाईँहरूको यो दम्पति जोडी जीवनलाई सकुशल अगाडि लानुहोला, यसरी नै हाँसी खुसी रहनुहोला।
कसरी?
भोलि कसैले केही भन्ला कि कसैको कमेन्टले हामीलाई चाहिँ भनौँ न गलत बाटो सोच्नु पर्ला कि, त्यो बाटो नजाउन्, राम्रोसँग अगाडि बढ्नुहोला। र अहिले यो दोहोरी च्याम्पियन भन्ने अहिले भर्खर सुरु भएको छ नेपालमा होइन, अनि त्यसमा चाहिँ धेरै किसिमको विवाद आएको छ कि त्यो विवादलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
एकदम। अब म के भन्नु, त्यो जजहरू, अब त्यो जजहरू तिनीहरू घाँसहरू हो क्या, त्यस्तो पनि तिनीहरूले बोल्ने तरिका हो तिनीहरूको। त्यहाँ कलाकारहरू कस्तो उद्देश्य लिएर आएका हुन्छन्, म यसरी जान पाएँ म पनि, मलाई पनि कसैले राम्रो भन्ला कि म पनि अगाडि बढ्न सकौँला कि, उनीहरूले त्यस्तो सोचेर गएका हुन्छन्। अनि जाँदा जाँदा जजहरू भन्छ एउटा, ओइ तेरो त यो कपाल के गरेर आएको, कि तिनीहरू त्यहाँ कपाल देखाउन गएको हो र आफ्नो प्रतिभा देखाउन गएको? उनीहरूलाई तिनीहरूको प्रतिभा मन परेन, तिमीहरूको प्रतिभा भएन, तिमीहरू अब अहिले बरु अलिअलि ठिकै छ, अब भोलि आफ्नो यो प्रतिभालाई अलि सुधार अगाडि बढ, उनीहरूले त त्यस्तो दिने हो नि त। झन् तेरो यो भएन ऊ भएन, के तिनीहरू त्यहाँ त्यो तिमीहरूको लुगा भएन, जुत्ता भएन, तिमीहरूको आँखा भएन, खुट्टा भएन, तिमीहरूको पेट ठुलो भयो सानो भयो, त्यस्तो भन्न बसेका हुन् र तिनीहरू। तिनीहरूको प्रतिभा कस्तो छ भनेर प्रतिक्रिया दिन पो बसेका त तिनीहरू।
जस्तो यो च्याम्पियन भनेको दोहोरी च्याम्पियन नेपालमा पहिलोचोटि हो, उहाँ जजहरूको एउटा हुनसक्छ नि त, यसरी गेटअप राम्रो भएदेखि भनौँ न इन्टरटेनमेन्ट हो जस्तो हुन्छ, दर्शकले देख्दा पनि राम्रो फेसन भएछ, राम्रो गेटअपमा आउनुभएछ, राम्रो सो चलाउनु भएछ, उहाँहरूको पनि एउटा धारणा होला नि त।
धारणा हो तिनीहरूको, त्यो गलत धारणा हो के, किनभने त्यहाँ मजाले सुन चाँदी मजाले राम्रो गेटअप गरेर गएछन्, एउटा हावा ताला बोलेर निक्लिया छन्, त्यो राम्रो हो होइन नि। मान्छे बरु पाखे भएर झारझुरी च्यात्या लुगा लाएर जाओस् क्या, च्यात्या जुत्ता लाएर जाओस्, त्यहाँ राम्रोसँग गयो भने त त्यो मजाले लाएर आएका लाएका खाएकाले जित्छन् कि झारपाती च्यातेका लाएर आएर राम्रो गाए जित्छन् त त्यहाँ।
यसै क्रममा कल्पना दाहाल त एकदम भनौँ न लाइभ दोहोरीबाट संसारमा निकै फेमस भाइरल हुनुहुन्छ, उहाँलाई जुन शब्द प्रहार गर्नुभएको छ त्यहाँ के भन्नुहुन्छ?
एकदम एकदम। म त कल्पना दाहालकै सपोर्टमा छु, किनकि अब उहाँ भनेको अब होइन भन्नुभएको छ एकजना दाइले, उनको नाम त थाहा भएन होइन, तिमी कहाँबाट भाइरल भएको, तिमीलाई मैले यस्तोमा देखेको थिएँ, दोहोरी सोरी यस्तो गाउँछौ ह्यान त्यान, त्यस्तो भन्ने होइन क्या। उहाँलाई कल्पना दाहाललाई नचिन्ने अहिले को छन् क्या? कोही छैनन् क्या कल्पना दाहाललाई नचिन्ने। उहाँले अब जस्तो सक्नुभयो त्यस्तै होइन, त्यो मान्छेले भन यस्तो उस्तो होइन, उसको पनि हिम्मत छ, उसलाई त्यस्तो भन्नु नराम्रो भन्न चाहन्छ भने उसले पनि गएर कल्पना दाहालसँग भनौँ न आएर दोहोरी गाउँछ, कल्पना दाहाललाई जितेर देखाउन। कल्पना दाहालले दोहोरीमा हारेर आयो आज हार्यो भन्ने रेकर्ड कहीँ पनि छैन क्या। कल्पना दाहाल एकदम भनौँ न अहिले चलेको, अहिले भए पनि यहाँभन्दा कुनै समय अगाडि धेरै चर्चित चलेको कलाकार हो क्या ऊ पनि।
हजुर पक्कै पनि। यसको मतलब कल्पना दाहाल र जुन उहाँलाई चाहिँ त्यस्तो नराम्रो शब्द प्रयोग गर्ने जुन व्यक्ति हुनुहुन्छ, जज हुनुहुन्छ, उहाँको चाहिँ दुईजनामा दोहोरी भिड्नु पर्यो।
एकदम भिन्नु पनि पर्यो र त्यो मान्छे सत्यको छ, उसले भनौँ न अब त्यस्तो भनौँ न खाने बाटो गरेको होइन, ऊ राम्रो मान्छेहरूलाई अगाडि बढाउन नै चाहन्छ भने कल्पना दाहालसँग आएर उसले माफी माग्नै पर्छ क्या। किनकि उसको कल्पना दाहालको त्यहाँ केही पनि गल्ती देख्दैन, मैले मात्र होइन जो कोहीले पनि उसको गल्ती त्यहाँ देख्दैन कि, उसको गल्ती नै छैन। उसले त्यहाँ गएर आफ्नो प्रतिभा देखाउनु उसको कुनै गलत होइन। भोलि म गएर त्यहाँ प्रतिभा देखाऊँ न, त्यो मेरो गल्ती होइन क्या।
जस्तो उहाँले के भन्नुभएको छ भने जति यति विवादमा आइसकेपछि उहाँ आफै मिडियामा आएर भन्नुभएको छ, मलाई राजु परियार जीले यहाँ चाहिँ यो सोमा जज गरिदिनुपर्छ, आइदिनुपर्छ भनेको हुनाले म आइदिएको हुँ।
होइन ठिक छ, म मान्छु राजु परियारले उसलाई जा त्यहाँ जज गर भनेर पठायो, म मान्छु हो। जज हो भन्दैमा त्यो गेटअप हेर्ने मान्छेलाई नराम्रो भन्ने त्यस्तो गर्न राजु परियारले त्यहाँ कसले जुत्ता कस्तो लाएर आउँछ त्यो हेर है, लुगा कस्तो लाएर आउँछ त्यो हेर, कसले कपाल कहाँनिर बाँध्छ त्यो हेर भनेर पठाएको त राजु परियारले पक्कै होइन होला। किनकि ऊ पनि यहाँभन्दा कैयौँ वर्ष अगाडि धेरै चलेको कलाकार हो, उसले त्यस्तो गलत गर गलत भन भनेर त्यहाँ पठाउँदैन नि त।
हजुर हजुर
अहिले भन्छ मिडियामा उसले पनि भनेको छ, ल यहीँ पनि राजु परियारको नाम आइरहेछ। अब कतिपय ठाउँमा त अब हामीले पनि राजु परियारले जा भनेर पठाएपछि त हामीले पनि राजु परियारलाई नराम्रो भन्ने भयो नि त, किनकि राजु परियारले पक्कै उसलाई त्यस्तो नराम्रो गर भनेर जा भनेर पठाएको त होइन।
पक्कै पनि।
अब हामीले यसरी राजु परियारले जा भनेर उसले गर्दा त्यहाँ फेट्ट त्यस्तो भनेपछि त राजु परियारले पठाएपछि त राजु परियारले नै त्यस्तै भनेर त्यहाँ गर्दा त्यस्तै भन है भनेर पठाएको जस्तो भयो नि त, सबैको नजरमा भएन। उसले गर्दा राजु परियारको धरी नाम बिको, राजु परियार धरी नराम्रो हुन पुगेन नि त त्यहाँनिर।
हजुर, जस्तो अब के लाग्छ, जजहरू फेरिनुपर्छ या सुध्रिनुपर्छ, तपाईँलाई के लाग्छ?
होइन मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, म मान्छु। यदि कल्पना दाहालसँग उसले माफी माग्छ भने उसलाई पनि एकचोटि चान्स दिनुपर्छ, किनकि गल्ती मान्छेबाटै हुन्छ र मान्छेले माफी पनि दिनुपर्छ होइन।
हजुर,
यदि ऊ त्यस्तै पारामा बस्छ, कोहीसँग माफी माग्न चाहँदैन, ऊ त्यस्तै पारामा हिँडिरहन्छ, त्यस्तै बोलिरहेको छ भने चाहिँ जज फेर्नै पर्छ एकदम।
जज फेर्नुपर्छ। अब हामी अन्तिम चरणमा छौँ।
रबिनाजी, अब मैले सोध्न भुलेका कुराहरू तपाईँलाई चाहिँ यो जजहरू देखेर यो च्याम्पियनमा चाहिँ कलाकारहरूलाई बेइज्जत गरेको देखेर केही भन्नु पाए हुन्थ्यो जस्तो लागेको छ भने खुलाइदिनुहोस्।
होइन, अब के भन्नु कि अब त्यहाँ अब जान नसक्ने मान्छे कोही पनि छैनौँ। अब किनकि अब मजाले गाछ, गाएर धेरै चर्चित हुने, अब गीत गाएर युट्युबमा अथवा जताततै युट्युब सिउट्युब अब भनौँ न टिकटक सिकटक यस्तोमा गीत गाएर आएका मात्र कलाकार मानिँदैन, बुझ्नुभयो नि।
हजुर हजुर
किनकि गीत गाएको गाउने गाएकै कलाकार मानिन्छ। अब भनौँ न अब राम्रो गरेर चर्चित भएका मात्र कलाकार होइन क्या, किनकि तिनीहरू पनि जानी नजानी पहिला जस्तो हुन्छ त्यस्तै आएको गीत गाएर त्यो स्थानसम्म पुगेका हो नि त।
हजुर
त्यहाँ जाने भनेको चान्स पाउनलाई हो क्या। आज गएर त्यहाँ गायो, आफूले आफ्नो प्रतिभा देखायो, उनीहरूले राम्रो मुखले भन्नु पर्यो नानी बाबु तिमीहरूको प्रतिभा यस्तो छ होइन, तिमीहरूले गायौ ठिकै छ मान्छु, तिमीहरूको यहाँनिर मिस्टेक छ, तिमीहरूले यो चाहिँ सुधार होइन, उनीहरूले राम्रोसँग सम्झाउने हो नि त।
हजुर,
त्यस्तो एक्कासी तेरो यो भएन ऊ भएन त्यस्तो होइन नि त। अब भनौँ न अब प्रतिभा चलाउँछु अरे, अब तिनीहरू त्यो जजहरूले त्यस्तै भनिरहे भने त अब बाँकी अरू त्यहाँ भनौँ न प्रतिभामा जाने मान्छेहरू कसरी जान्छन् क्या? उनीहरूले त देखिरहेछन् उनीहरूले नराम्रो गरिरहेको, अनि को जान्छ क्या त्यहाँ आफ्नो प्रतिभा लिएर? मै भए पनि जान्छ, तपाईँ भए पनि जानुहुन्न क्या।
पक्कै पनि दर्शकवृन्द, यति बेला हाम्रो एनबिएस मिडिया हेरेर बस्नुहुने आम दर्शकलाई यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। र अहिले यो चलिरहेको दोहोरी च्याम्पियनमा विवाद धेरै फैलिएको छ र यो विवादलाई कस्तो रूपमा लिनुहुन्छ हामीले धेरै दर्शकहरूमाझ पुर्याउने कोसिस गरेका छौँ र जस्ताको तस्तै कमेन्ट गर्दै गर्नुहोला। तपाईँलाई पनि यहाँसम्म आएर केही कुरा खुलाइदिनु भयो, समय र संवादको लागि हजुरलाई विशेष धन्यवाद।